हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू परालको आगो, मालती मंगले, लाली बजार र गुरुआमाले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी चारवटा फिल्महरूको विशेष गरी अहिले 10 बजेदेखि 12 बजीसम्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, आजबाट तीनवटा नयाँ नेपाली फिल्महरू एकसाथ प्रदर्शनमा आएको छ। विजय बराल वर्षा राउतको मालती मंगले, स्वस्तिमा खड्का रविन्द्र सिंह बानियाको लाली बजार र मिथिला शर्मा गौरी मल्ल बुद्धि तामाङको गुरुआमा प्रदर्शनमा आएको छ भने गएको वैशाख 11 गते प्रदर्शनमा आएको चलचित्र परालको आगो पनि प्रदर्शन भइरहेको छ। यी चारवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। परालको आगोले पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ भने आजबाट प्रदर्शनमा आएको तीनवटा फिल्महरूले पनि कस्तो रेस्पोन्स पाउँछ त्यो हामी भरे भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 14 दिन अर्थात् 2 हप्ता पार गरुन्जेलसम्म लगभग त 3 करोड 70देखि 80 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब आजबाट प्रदर्शनमा आएका तीनवटा फिल्महरूले आजको दिन कस्तो कलेक्सन गर्छ त्यो हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। परालको आगो फिल्मले आजबाट बक्स अफिसमा 15 दिन पार गर्दैछ भने मालती मंगले, गुरुआमा र लाली बजारले आज पहिलो दिन पार गर्दैछ। आजको दिन विशेष गरी यी चारवटा फिल्महरूको बिहानको 10 बजेदेखि 12 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी गुरुआमा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ, रियल पब्लिकले कतिको बुकिङ गरिरहेका छन् हामी चेक गर्नेछौँ। अरू त अब यो त भइरहेको छ। अहिले 10 बज्न आँटेको छ र 10 बजेको सोमा कालीमाटी पुरै खाली छ। यस्तो क्रेज भएको फिल्म, यस्तो बुकिङ भएको फिल्ममा अरू हलहरू चाहिँ किन खाली भएको भन्ने हो। जनज्योति पनि खाली छ पुरै 10:30को सो, बमेलमा 10:30कै सो छ। अब हामी चारवटा फिल्मको बुकिङ चेक गर्छौँ, त्यही भएर चाहिँ अलि बुकिङको भिडियो लामो हुनसक्छ होइन, तर पनि म तपाईँहरूकोमा फरवर्ड गरेर लिएर आउनेछु, फरवर्ड गर्ने छु, नत्र फरवर्ड गरेन भने त धेरै लामो हुन्छ भिडियो है। यहाँ एउटा मात्रै छ। सिभिल मलमा 11 बजेको सो, एउटा मात्रै सो दिएको छ 11 बजेको, अलिअलि फाटाफुटा 5-7% अकुपेन्सी देखेको छ। कृतिपुरमा 11 बजेको बिचको पुरै बुक गरिएको छ। अब यो सानो कोसीमा पनि 11 बजेको हिजो मैले देखाइहालेँ तपाईँहरूलाई, पुरै बुक गरिएको छ है, झन्डै हाउसफुल बनाइएको छ। बिएसआर मुभिज पनि 11 बजेको पुरै बुक गरिएको छ। यति साह्रो चाहिँ बुक नगरे हुन्थ्यो, अलिअलि एक दुईवटा हलमा आफ्नो फ्यामिलीलाई आफन्तलाई लानु आफ्नो ठाउँमा छ होइन। 11:30 बजेको दुईवटा सो बुक गर्नु भनेको यहाँ हो त, यहाँ अलिअलि बुकिङ भइरहेको छ। सेन्ट्रलमा ठिकै छ, आज त अब कर्पोरेट बुकिङले यहाँ लगभग 10-15 10% माथिको छ। कर्पोरेट बुकिङले कलेक्सन निकाल्ला आजको दिन त, अनि भोलि पर्सि चाहिँ के गर्ने देख्न सक्नुहुन्छ। भक्तपुरी बिग मुभिजमा 11:15को सो, यहाँ पनि रियल पब्लिक भनेको दुई तिनजनाले मात्रै बुक गरेको छ क्या। यहाँ आइएनआई सेन्टरलाई एनबी सेन्टरमा धरी पनि एफक्युब त पुरै अब दिउँसो पनि हाउसफुल बनाउन लागेको छ है, फास्ट बुकिङमा पठाएको छ। 11 बजेको पनि दिउँसो पनि लोड है। काठमाडौँ उपत्यकाको हलमा यसो गरिएको छ क्या, रञ्जना देख्न सक्नुहुन्छ, सब बुक गरे है। उपत्यका बाहिरको छैन फेरि खासै। बुटोलमा ल यतिको यो रियल पब्लिक यो हो क्या, रियल पब्लिकले यसरी बुक गर्छन् खास गरी। ल 10% धाराको अकुपेन्सी छ। यहाँ पनि बुटोल हो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। देवचुलीमा 11:30को खाली छ। विश्वज्योतिमा 11:30कै सो छ, खाली छ। लभिङ मलमा सबै बिहानभरिको सो छ, दिउँसोदेखि सो नै खासै छैन। लभिङ मलमा यतिको बुकिङ भइरहेछ। बम्पर ओपनिङ भनेर न्युज आउने होला फेरि, गाह्रो छ त न्युजवालाहरूलाई यो। खाली छ। आइएन वान सिनेमाज ल देख्न सक्नुहुन्छ है, पुरै फास्ट बुकिङमा पठाउन लागेको छ। वान स्टार टिएस एसटिएसमा यहाँ 15-20% अकुपेन्सी, यो ठिक छ नि होइन, यतिको भइरहेको जति हुन्छ वर्ड अफ माउथ हुन्छ नि, इटरीमा पनि पुरै गरिएको छ। सिटी सिनेमा 12 बजेको सो खाली छ। आइएनआई केसर मुभिज खाली छ। सिने रोयल 12 बजेको खाली छ। अरू बिहानको सोजहरू खासै छैन जस्तो लाग्यो, छैन बिहानको सोजहरू है। हामी लाली बजारको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ। सोजहरू राम्रै छ, देख्न सक्नुहुन्छ, सोजहरू राम्रै छ। अब हेरौँ बुकिङ कस्तो छ। सिने रोयलमा 12:30को सो, 12:30मा लगभग अलिअलि भइरहेको छ, 5-7%को बढ्न सक्छ। अहिले 10 बजेसम्म मैले चेक गर्दाखेरि इलाइटमा 11:30को सो छ, खाली छ। अब यो दिउँसोको सोजहरू एउटा फास्टिङ पनि गइरहेछ। बिहानको सोजहरू सक्यो कि के हो, सबै बिहान 8-9 बजेको सो दिए जस्तो छ। 11 बजेको सो एक दुईवटा मात्रै छ जस्तो छ, अलिक फाटाफुटा मात्रै बाँकी छ जस्तो छ। 11-12 बजेको 10 बजे पछिको। एनबी सेन्टर खाली छ, 12 बजेको सो। सेन्ट्रलमा 12:15को सो छ, खाली छ। सिजी मलमा 11:30को सो, यहाँ अलिअलि बुकिङ भइरहेछ, 8-10%को छ, बढ्न सक्छ त्यतिखेरसम्म। 12 बजेको सो हुन्छ, 2 घन्टा बाँकी नै छ होइन। सिभिलमा 12 बजेको सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ र प्रायः दिउँसोको छ, त्यही भएर दिउँसो यहाँ अलिक फाटाफुटा भइरहेछ। दिउँसो ल्याउने कोसिस गर्नेछु तपाईँहरूको माझमा। दरबारमा यहाँ दुई चारवटा भइरहेको रहेछ। पोखरामा 11:30को सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ 11:30को। सिनेफ्लिक्समा पनि 11:30को सो छ, यहाँ पनि अलिअलि फाटाफुटा भइरहेको छ। कमल विनायकमा पनि 11:30कै सो छ, यो खाली छ भने विराट सिने 11:30कै सो छ, यो पनि खाली छ। जर्मामा पनि 11:45को सो छ, यहाँ अलिअलि भइरहेको छ 8-10%को। ओम्याक्समा 12:01को सो छ, यहाँ अलिअलि फाटाफुटा छ। बिएफएक्स दाङमा 12:05को सो छ, खाली छ। एपेक्स मलमा 12:15को सो छ, खाली छ। वान स्टार भयो। यिनीहरूमा दिउँसो प्रायः सबै दिउँसोकै सो रहेछ। अब हेरौँ दिउँसो कस्तो हुन्छ अनि हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी परालको आगोको आज 15 दिनको एडभान्स बुकिङ चेक गरौँ। सोजहरू एउटा बढीमा दुईवटा छ, देख्न सक्नुहुन्छ। अब बिहानको सोजहरू कति छ हेरौँ। एपेक्स मलमा 12 बजेको सो, 12 बजे खाली छ एपेक्स मल। दाङमा पनि 12 बजेको सो हेरौँ, यहाँ फाटाफुटा भइरहेको छ। अनि अब दिउँसो प्रायः दिउँसो रञ्जनामा 12:30को बिहानको सो खाली छ। अरू सिटी सिनेमामा पनि 12:45को सो छ, हेरौँ खाली छ।
बुटोलमा 11 10:45को सो छ बुटोलमा, एक दुईवटा छ। एफक्युमा 11 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ 8-10 प्रतिशतको। भक्तपुरमा 11 बजेको सो छ, यहाँ राम्रो भइरहेको छ। 11 बजेको सोमा तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तपुरमा 30% हाराहारीको अकुपेन्सी छ। सिनेफ्लिक्समा 11:30को सो यहाँ अलिअलि भइरहेको छ। एनबी सरी आइएनआईमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ 12:30को। वान स्टपमा 10:45को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। इन्फिनिटीमा 11:15को सो खाली छ। ओसिसमा 12 बजेको सो खाली छ, अरू छैन। अब हेरौँ दिउँसोको सोहरूमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी मालती मङ्गलको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज पहिलो दिन कस्तो भइरहेछ, बिहानको सोहरू कति बाँकी छ हेरौँ। 11:10 बजीदेखि 12 बजीसम्मको सोहरू। वान स्टपमा फाटाफुट्टा भइरहेछ, 4-5वटा छ 11 बजेको सो। वान सिनेमास कालीमाटीमा पनि यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। भक्तपुरमा 10 सरी 11:45को सो छ, यहाँ पनि अलिअलि बुकिङ देख्न सक्नुहुन्छ, बढ्न सक्छ। अरू बिहानीको सोहरू जलमामा 11:15को सो छ, एक दुईवटा बुकिङ भइरहेको छ। अरू बिहानीको सोहरू त छैन जस्तो छ, धेरै कम छ। म त बिहानै लगभग 8 बजे 9 बजे धेरै सोजहरू थियो, बुकिङ त्यति खासै थिएन होइन ती सोजहरूमा पनि। आइएनआई सिमरामा खाली छ। स्काइलाइनमा 12:15को सो खाली छ। लभिङ महलमा 11:30को सो छ, यहाँ लगभग 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ। सिटी स्क्वायर 11 10-15को सो अलिअलि फाटाफुट्टा बुकिङ देखिएको छ। डिम्याक्समा 11 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। छाया सेन्टरमा पनि 11:30को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। बनेपामा 11:30को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। बागेश्वरीमा 11:30को सो, हेरौँ कस्तो भइरहेको छ। अलि ढिलो ओपन भएको छ नेपालगञ्ज, यहाँ फाटाफुट्टा रूपमा भइरहेको छ है। ठिकै छ, अब अलिअलि देखिएको छ बिहानको सोमा। अब दिउँसोमा कस्तो हुन्छ, इभिनिङ नाइटहरूमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। परालको आगोको एडभान्स बुकिङ बिहानको ठिकठाकै देखिएको छ, केही हलहरूमा राम्रो देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 10% माथि जाने देखिएको छ। दिउँसो आएसँगै लगभग त 15% भन्दा माथि र इभिनिङको सोजहरूमा लगभग केही नभए पनि 20-25 प्रतिशतको अकुपेन्सी रहने सम्भावना देखिएको छ। उता गुरुआमाको कुरा गर्ने हो भने कर्पोरेट बुकिङ बाहेक हेर्ने भने फाटाफुट्टा रूपमा मात्रै बुकिङ देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 5देखि 7 प्रतिशतको देखिने देखिरहेको छ। र दिउँसोको अकुपेन्सी हेर्ने भने 10% भन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग त 15-20 प्रतिशतको अकुपेन्सी रहने देखिरहेको छ। र लाली बजारको पनि एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। बिहानको ओभरअल अकुपेन्सी लगभग 5-7 प्रतिशतकै देखिने देखिरहेको छ। वर्ड अफ माउथ राम्रो आयो भने दिउँसो अकुपेन्सी बढ्नेछ 10देखि 15% हाराहारीमा र इभिनिङ र नाइट सोमा लगभग त 20-25 प्रतिशतको अकुपेन्सी रहने सम्भावना देखिएको छ। उता मालती मङ्गलेको पनि एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि लगभग त 5-7 प्रतिशतकै देखिने देखिरहेको छ। र यो फिल्मको पनि वर्ड अफ माउथ पोजिटिभ आयो भने दिउँसोको अकुपेन्सी 10देखि 15 र इभिनिङ र नाइट सोमा लगभग त 20 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन मालती मङ्गली फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने लाली बजारको कलेक्सन पनि लगभग त 5देखि 7 लाखसम्म आउने देखिरहेको छ र गुरुआमाको कर्पोरेट बुकिङलाई जोड्दाखेरि पनि 5 लाखभन्दा माथिको कलेक्सन आउने देखिरहेको छ। र उता परालको आगोको आजको कलेक्सन हेर्ने भए 3देखि 5 लाखसम्म आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।